नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 14 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, धर्मदेशना गर्ने क्रम हाम्रो निरन्तर जारी रहेको छ र धर्मदेशना श्रवण गर्ने तपाईहरू श्रद्धावन्त उपासक उपासिकाहरूको पनि धर्मदेशना श्रवण गर्ने कार्यलाई निरन्तरता दिइरहनु भएको छ। त्यसैले तपाईहरूलाई पनि साधुवाद। र हामीले थुप्रै धर्मदेशनाहरू गर्दै आए। यी जम्मै उपदेशहरू विशेषतः भगवान बुद्धका सत्य वचनहरू, जुन उपदेशहरू बहुजन हित बहुजन सुखको उद्देश्य राखेर वसपोल तथागत भगवान शास्ताले देशना गर्नुभएको थियो। त वसपोल तथागत भगवान शास्ताले धर्म देशना गर्नुभएका उपदेशहरूलाई संग्रह गरिराखेको ग्रन्थलाई हामी त्रिपिटक भनेर भन्छौँ। त्रिपिटक भनेर भन्छौँ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो, हैन? व्यवहारिक जीवनमा हामीलाई आवश्यक पर्ने कुशल अकुशल, धर्म कर्म, पुण्य पाप, हैन, विभिन्न विषयवस्तुहरू समेटेर व्यवहारिक जीवनलाई हित सुख गर्ने, मंगल गर्ने, कल्याण गर्ने भगवान बुद्धका शिक्षाहरू, भगवान बुद्धका मार्गहरूलाई, सत्यहरूलाई, मार्गहरूलाई देशना गरिराखेको ग्रन्थलाई हामी सूत्र पिटक भनेर भन्छौँ, जसमा थुप्रै सूत्रहरू हुन्छन्। ठुला सूत्रहरू, साना सूत्रहरू, मझौला सूत्रहरूदेखि लिएर थुप्रै सूत्रहरू देशना गरिरहेको हुन्छ। त्यसमा चाहिँ मनुष्यहरूलाई, अमनुष्यहरूलाई, देवताहरूलाई, ब्रह्माहरूलाई र भगवान बुद्धका विभिन्न जीवनका घटनाहरू र पूर्वजन्मका कुराहरू, हैन, यी जम्मै उपदेशहरू यो हाम्रो जीवन हित सुख गर्नको निमित्त हौसला हो, प्रेरणा हो र मार्गनिर्देशन पनि हो। त्यसैले यस्ता उपदेशहरू संग्रहित गरिराखेको ग्रन्थलाई सूत्र पिटक भनेर भनिन्छ, हैन। अब भगवान बुद्धको शासन भनेको विनयको शासन हो। नीति नियम अनुशासन विधि विधान थुप्रै कुराहरू समेटिएको छ भगवान बुद्धको शासनमा। यसरी शासनमा प्रवेश गर्ने, शासनमा प्रव्रजित हुने त्यति बेलाका भिक्षुहरू थिए, भिक्षुनीहरू थिए, हैन।
अब सामनेरहरू नै थिए, सामनेरीहरू नै थिए, बुद्धकालीन समयमा त थुप्रै थिए हैन। अहिले त थेरवाद बुद्ध शासनमा भिक्षुहरू लोप भएर गए हैन, तर त्यति बेला त थिए हैन। अब बुद्ध शासनमा प्रवेश गरेका भिक्षुहरू भिक्षुणीहरूलाई भगवान बुद्धले अनुशासित बनाउनको निमित्त, सुरक्षित गर्नको निमित्त र नियम नीतिगत रूपमा सङ्घलाई चलायमान बनाउनको निमित्त, सङ्घलाई चाहिँ व्यवस्थित बनाउनको निमित्त, सङ्घद्वारा बहुजन हित बहुजन सुख प्रदान गर्नको निमित्त र अत्याधिक रूपमा पुण्य सम्भार गर्नको निमित्त भगवान बुद्धले नियम नीति विनयका कुराहरू, विनयका उपदेशहरू दिनुभएको थियो। यो गर्नुहुन्छ, यो गर्नुहुन्न, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, हैन, यो नियमहरू पालन गर्नुपर्छ। भिक्षुहरूलाई थुप्रै नियमहरू भगवान बुद्धले देशना गर्नुभएको छ। बुद्ध शासनमा बस्दाखेरिको नियम नीतिहरू पालना गर्नुपर्ने हुन्छ। जुन नियम नीति पालना गर्दाखेरि आफू पनि सुरक्षित हुन्छ र अरूलाई पनि धेरै पुण्य प्रदान गर्न सकिन्छ र बुद्ध शासन पनि चिरस्थायी हुन्छ। यस्ता नियम नीतिहरूलाई भगवान बुद्धले देशना गर्नुभएको छ। शासनमा प्रव्रजित भएका श्रमणहरूको लागि उहाँले नियम नीतिहरू प्रकाश पार्नु भएको थियो। त्यसलाई विनय पिटक भनेर भनियो। जुन विनय पिटकमा तपाईले अध्ययन गर्नुहुन्छ भने हैन, प्रव्रजित श्रमण भिक्षुहरूको नियम नीतिहरू तपाईले प्रष्ट देख्नुहुन्छ र त्यसमा थुप्रै भगवान बुद्धका त्यो विनयसँग सम्बन्धित कथाहरू पनि थुप्रै त्यसमा छ, थुप्रै कथाहरू पनि त्यसमा आउँछ। कस्तो कस्तो घटनाहरू गरेर गए। विनय पिटकहरू हामीले अध्ययन गर्यो भने बडा आश्चर्य लाग्दा घटनाहरू पनि घटेको देखिन्छ। र भगवान बुद्धले शासनमा आएका थुप्रै चुनौतीहरूलाई हैन नियम नीतिले कसरी परास्त गरे, नियम नीतिको कारणले सङ्घलाई कति मजबुत बनाए र बुद्ध शासन चिरस्थायीको लागि कति ठुलो योगदान पुर्याए भन्ने कुराहरू त्यसमा विनय पिटकमा प्रष्टै उल्लेख गरेको पाइन्छ। र अर्को अन्तिम पिटक भनेको त अभिधम्म पिटक, यानि कि अभिधर्म पिटक हैन। अभिधर्म भन्ने बित्तिकै यो सूत्र र विनयलाई चाहिँ धर्म, यो सूत्र र अभिधर्मलाई सुरुमा त धर्ममा राखिएको हो, त्यसपछि व्यवहारिक जीवनमा आवश्यक सूत्रहरूलाई सूत्र पिटक भनेर छुट्याइयो। पछि विशेष विशेष धर्महरू, अभिधर्म भनेको चाहिँ अभि भनेकै विशेष, धर्म भनेको त धर्म भइहाल्यो, धारण गर्नुपर्ने, पालना गर्नुपर्ने हैन विषयलाई चाहिँ धर्म भनिन्छ। भनेपछि विशेष प्रकारका धर्महरू, जुन विशेष प्रकारका धर्म भन्ने बित्तिकै सूत्र र विनय पिटकमा भन्दा पनि सूत्र र विनय पिटकमा पनि अभिधर्मका कुराहरू नआएको होइन, त्यसमा चाहिँ संलग्न भएका विषयवस्तुहरू पनि छन्। जस्तै सूत्र पिटकमा तपाईले अध्ययन गर्नुभयो भने अभिधर्मका कुराहरू पनि थुप्रै आउँछ त्यसमा। तर अभिधर्म भनिसकेपछि विशेष प्रकारको धर्म मात्रै समावेश गरेर राखिएको ग्रन्थलाई चाहिँ अभिधर्म पिटक भनेर भनिन्छ। अब तपाईँ हामी सबैलाई थाहै छ, अभिधर्म भनेको त भगवान बुद्धले तावतिंस देवलोकमा 3 महिनासम्म अटुट रूपमा निरन्तर देशना गर्नुभएको विशेष धर्म थियो।
भगवान बुद्धले सारीपुत्र भन्तेलाई त्यो अभिधर्म देशना गर्नुभयो र भगवान सारीपुत्र भन्तेले संक्षिप्त रूपमा पनि होइन, विस्तार रूपमा पनि होइन, मझौला किसिमले यो लोकमा भगवान बुद्ध सारीपुत्र भन्तेले अभिधर्मको प्रचार प्रसार गर्नुभएको थियो हैन। सुरुमा त उहाँका 500 जना शिष्यहरू थिए, सारीपुत्र भन्तेका 500 जना शिष्यहरू थिए हैन। ती शिष्यहरूलाई सुरुमा उहाँले अभिधर्म देशना, अभिधर्म सिकाउनु भयो। सारीपुत्र भन्तेका 500 जना शिष्यहरूले सबैको हित सुखको लागि एउटा विशेष प्रकारको धर्म, भगवान बुद्धको विशेष प्रकारको धर्महरू, यसरी बुद्ध शासनमा त्रिपिटक भनेर भगवान बुद्धको सत्य वचन समावेश गरिएको ग्रन्थलाई त्रिपिटक भनेर भनिन्छ। तपाईँ हामीले सबैले बुझिराख्नुपर्छ यो चाहिँ। तपाईहरुलाई फेरि एकचोटि तपाईको बुझाइको लागि हामीले अलिकति देशना गरेको, चर्चा गरेको, ताकि अलिकति तपाईहरुलाई अझै प्रष्ट होस् भन्ने हिसाबले आज अलिकति तपाईहरुलाई चाहिँ यस त्रिपिटककै बारेमा। भगवान बुद्धले 45 वर्षसम्म ओसपल तथागत भगवान शास्ताले अद्भुत रूपमा देशना गर्नुभयो हैन, बहुजन हित बहुजन सुखको लागि, दुःखको सागरमा डुबिरहेका प्राणी जगतको उद्धारको लागि उहाँले निर्वाणको ढोका पनि खोल्नु भएको थियो। यी सम्पूर्ण उपदेशहरू निर्वाणको ढोका खोलिदिने सामर्थ्य रहेको उपदेशहरू हुन्। त्यसैले एक एक उपदेशलाई हामीले श्रद्धा आस्था गौरव राखेर सुन्न सक्यो भने त्यसबाट हाम्रो जीवनमा निर्वाणको ढोका खुल्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त विशेषतः अहिले हामीले जुन जति पनि देशनाहरू गरिरहेका छौँ, प्राय जसो सूत्रपिटकका ग्रन्थहरूबाटै हामीले देशना गरिरहेका हुन्छौँ हैन। अभिधर्म त अब अलिकति विशेषै छ, त्यो त अब क्लासै लिएर पढे जस्तै पढ्नुपर्छ त्यो अभिधर्म त। अब विनय पिटक पनि अलिअलि छुन त छुन्छ हामीले, तर विनय पिटक पनि अलिकति अझै गम्भीर छ, त्यो नीति नियमका कुराहरू हैन, त्यो पनि अलिकति गम्भीरै छ। विशेषतः यो श्रमण भिक्षुहरूलाई विशेष प्रकारले सिकाइन्छ यो विनय पिटक चाहिँ। भिक्षुहरू भइसकेपछि त यो विनय पिटक सिक्नु पनि पर्छ तपाईँको। अब विनय पिटक नै सिक्नु भएन भने त भिक्षु भएर के नीति, के नियम, के शिक्षा भन्ने नै थाहा भएन भने त एउटा भिक्षु हैन शासनमा बस्दाखेरि, बसिरहँदाखेरि उसले न आफूलाई सुरक्षा दिन सक्छ, न अरूलाई पुण्य दिन सक्छ हैन, र शासनिक अंशयार बन्न सक्छ, न चाहिँ बुद्ध शासनलाई चिरस्थायी नै गर्न सक्छ। त्यो हुन्छ तपाईँको विनय भनेको चाहिँ त्यत्रो महत्त्वपूर्ण छ। त्यसैले किन भन्दाखेरि विनय भनेको चाहिँ बुद्ध शासनको प्राण भनेर भनिन्छ भगवान बुद्धले। विनयो नाम शासनस्य आयु भनेर। विनय भनेको, नीति नियम भनेको चाहिँ यो बुद्ध शासनको आयु हो, यानि कि प्राण हो भनेर चाहिँ भगवान बुद्ध स्वयंले भन्नुभएको छ हैन। त्यसका कुराहरू पनि हामी देशना त हाम्रो देशनामा त्यस्ता कुराहरू पनि आउँछन्, तर प्राय गरेर चाहिँ सूत्रपिटकका देशनाहरू हामी सुन्छौँ है। अब सूत्रपिटकमा चाहिँ तपाईँको त्यो ग्रन्थमा सूत्रपिटकमा चाहिँ निकाय निकाय भनेर छुट्याइएको छ, जसमा चाहिँ तपाईँको चाहिँ यो 5वटा निकायहरू सूत्रपिटकमा समावेश गरिएको छ हैन। थुप्रै सूत्रहरू छन् देशना गरिएका, ती सूत्रहरूमा पनि अब जस्तै तपाईँको दीर्घ निकाय भनेर छ हैन, ठुला ठुला लामा लामा हैन सूत्रहरू, देशनाहरू, सूत्र भनेको यहाँ देशना भनेको हैन, लामा लामा देशनाहरू चाहिँ तपाईँको सङ्ग्रह गरिराखेको निकायलाई चाहिँ दीघ निकाय भनेर भनिन्छ तपाईँको। त्यहाँ दीघ निकाय छ। त्यसपछि तपाईँको मज्झिम निकाय भन्ने छ, मजौला खाले उपदेशहरू मज्झिम निकाय छ। त्यस्तै तपाईँको चाहिँ संयुक्त निकाय छ, साना साना हैन थुप्रै सूत्रहरू जम्मा गरेर देशना गरिरहेका सूत्रहरू पनि छन् तपाईँको, थुप्रै सूत्रहरू। त्यस्तै अङ्गुत्तर निकाय भनेर छ तपाईँको चाहिँ ठिक्क ठिक्कको हैन देशनाहरू छन् तपाईँको। अनि खुदक निकाय भनेर छ तपाईँको। यी पाँचवटा निकायहरू चाहिँ तपाईँको सुत्त पिटकमा समावेश भएका ग्रन्थहरू हुन्। यहाँ चाहिँ निकाय निकायको रूपमा समावेश गरिरहेका छन्। यो पाँचवटा हैन निकायहरूमा तपाईँको जम्मा जम्मे कतिवटा सूत्रहरू, कतिवटा ग्रन्थहरू छन् त भन्दाखेरि, ग्रन्थ भन्दाखेरि पनि स्कन्धहरू, धर्म स्कन्धहरू छन् त भन्दाखेरि चाहिँ भगवान बुद्धले देशना गर्नुभएको 84,000 धर्म स्कन्धहरू मध्येमा यो सूत्र पिटकमा यानि कि यो पाँचवटा निकायहरूमा जम्मा गरेर 21,000 धर्म स्कन्धहरू समावेश छन्। 21,000 धर्म स्कन्धहरू समावेश छन्। त्यसमध्येमा पनि सबभन्दा धेरै उपदेशहरू चाहिँ यो हैन जोडिराखेको धर्मस्कन्धहरू ग्रन्थहरू जोडिराखेको त खुदक निकायमा हो। खुदक निकायमा त थुप्रै उपदेशहरू छन् त्यसमा, थुप्रै हैन। खुदक पाठ भनेर खुदक निकायमा छ। धम्मपद भनेर हामी जुन पढिरहेका हुन्छौँ नि, धम्मपद अर्थकथाहरू, धम्मपद गाथाहरू जति पनि छन् नि, यो सबै खुदक निकायमा आउँछ। त्रिपिटक अन्तर्गत खुदक निकायमा आउने यो धम्मपद। उदान भनेर अब विभिन्न वाक्यहरू, उद्गारहरू हुन्छ नि त। उदान भनेको उद्गारहरू, भगवान बुद्धले उद्गार व्यक्त गरेका उद्गारहरू आदि इत्यादिहरू सबै तपाईँको उदान भनेर छ, इतिवृत्तक भनेर छ, सुत्त निपात भनेर छ हैन। त्यस्तै गरी विमानवट्ठु भनेर छ, तपाईँको चाहिँ पुण्य गरेर देवलोकमा गएर कस्तो सुख शैल भोगे भन्ने कथाहरू छन्। प्रेतवत्थु भनेर छ, तपाईँको प्रेत भएर गएकाहरू हैन, अकुशल कर्म गरेर प्रेत योनिमा जन्म भएकाहरूको कथा हैन, कस्तो कर्म अकुशल कर्मले गर्दाखेरि कसरी जन्म लिनु पर्यो भन्ने जस्ता कथाहरू चाहिँ प्रेतवत्थुमा छ। थेर गाथा, थेरी गाथा, भिक्षुहरूको बारेमा देशना गरिएका गाथाहरू, थेरी गाथा भिक्षुणीहरूको बारेमा वाक्य वाचन गरिएका गाथाहरू, अनि त्यसपछि भगवान बुद्धको अतीत कथाहरू छन् नि जति पनि, जातकहरू हैन, पूर्व जन्मका कुराहरू भनेको, जातक भनेको है पूर्व जन्मका कुराहरू, भगवान बुद्धका पारमिता गुणधर्म, भगवान बुद्धको पूर्व जन्म भनेकै पारमिता गुणधर्म सम्पादन गरे बेलाको समयको हो नि त हैन। त्यसैले जातक भनेकै पूर्व जन्मका कथाहरूलाई जातक भनेर भनिन्छ तपाईँको चाहिँ। यो जातक पनि कहाँ छ त भन्दाखेरि तपाईँको खुदक निकायमा छ। संयुक्त निकाय सुत्त पिटकको तपाईँको चाहिँ खुदक निकायमा यो समावेश गरिएको हुन्छ जातक हैन। निर्देश भनेर छ तपाईँको चाहिँ। अब निर्देश भनेर भगवान बुद्धले चाहिँ विशेष यो सूत्र पिटक अन्तर्गत पनि विशेष प्रकारकै धर्म देशनाहरू हुन् हैन। अनि महानिर्देश, चूल निर्देश, महा भनेको ठुलो, चूल भनेको सानो हैन। अनि पतिसम्भिदा मग्ग भनेर तपाईँको ग्रन्थ छ, अपदान भनेर छ, बुद्ध वंश भनेर छ। बुद्ध वंश भनेर थाहा छ नि तपाईँलाई, बुद्ध वंश चर्या पिटक भनेर छ। यो सूत्र पिटकमै आउँछ यी ग्रन्थहरू सबै। अब बुद्धका बारेमा, वंशको बारेमा, बुद्धका कुराहरू हामी चाहिँ विभिन्न मान्छेहरूले विभिन्न तरिकाले चाहिँ बुद्ध वंशको बारेमा कुरा गरिरहेका हुन्छन् हैन। भगवान बुद्धको वंशको बारेमा तपाईलाई राम्रोसँग बुझ्नु छ भने चाहिँ तपाईँको बुद्ध वंश भन्ने हैन यो ग्रन्थमा तपाईँले उल्लेख तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने त सबै कुराहरू बुझिहाल्छ। अब बुद्ध वंशको अनागत वंश भनेर हुन्छ तपाईँको चाहिँ यो भगवान बुद्धका अतीत जन्मका बुद्धहरूका कुराहरू हैन, थुप्रै यस्ता विषयवस्तुहरू। अब जस्तै हामीले अहिले नाम मात्रै हामीलाई उल्लेख भएको नाम अनुसार त 28 जना बुद्धहरू हाम्रो यो लोकमा प्रादुर्भाव भएर गएका बुद्धहरूको उल्लेख पाइन्छ हैन। तर बुद्ध शासनमा त्यही 28 जना मात्रै बुद्धहरू भन्ने होइन, त्योभन्दा पनि थुप्रै बुद्धहरू छन् यो संसारमा, थुप्रै बुद्धहरू छन् हैन। तरै पनि यी 28 जना बुद्धहरूको बारेमा नाम चाहिँ उल्लेख छ हैन। अनि ती बुद्धहरूको बारेमा, सबै बुद्धहरूको बारेमा थुप्रै कुराहरू त्यहाँ उल्लेख गरेको हुन्छ बुद्ध वंशमा। तपाईँको चाहिँ कुन बुद्धको हैन कति आयु, कहिले जन्मेको हैन, अनि त्यसपछि उहाँको अग्रश्रावकहरू को को आदि इत्यादि बारेमा थुप्रै कुराहरू उल्लेख हुन्छन् क्या। त्यस्तो तपाईँलाई बुझ्न मन छ भने तपाईँ सूत्रपिटक अन्तर्गत यो खुद्दक निकाय अन्तर्गत पनि फेरि बुद्ध वंश भनेर तपाईँले अध्ययन गर्नुपर्छ। अब कुरा रह्यो नेपालको सन्दर्भमा, यी सबै ग्रन्थहरू नेपालमा उपलब्ध छैन। पढ्ने हो भने पनि यो थुप्रै हामीले त्यो कलेक्सन गरेर पढ्नुपर्छ तपाईँको हैन। थुप्रै कुराहरू हामीले सहज रूपमा प्राप्त गर्न सक्दैनौँ। नेपालमा सारा त्रिपिटक चाहिँ छैन नि तपाईँको हैन। कि त अब बर्मा भाषाबाट पढ्नु पर्यो, कि त थाई भाषाबाट पढ्नु पर्यो, कि त श्रीलङ्कन भाषाबाट पढ्नु पर्यो। अहिले त इङ्ग्लिस भाषाबाट पनि छ सबै हैन, अब हिन्दी भाषाबाट पनि छ, अब नेपाली भाषाबाट, नेपाल भाषाबाट छैन तपाईँको चाहिँ। के गर्ने अब विडम्बना भन्नु पर्यो हैन। यो त सरकारले नै निकालिदिनु पर्ने, भगवान बुद्धका सत्य वचनहरूको सङ्ग्रह भनेर चाहिँ नि यो त निकाल्नु पर्ने हो नि त हैन वास्तवमा। अब यसरी चाहिँ तपाईँको चाहिँ सूत्रपिटकमा थुप्रै ग्रन्थहरू छन् हैन। अब यो सङ्गायन हुँदाखेरि म्यानमारमा छैठौँ सङ्गायनसम्म भइसक्यो। छैठौँ सङ्गायनमा चाहिँ ग्रन्थहरूलाई चाहिँ तीनवटा ग्रन्थहरूलाई चाहिँ खुदक निकाय अन्तर्गत समावेश गरिएको पाइन्छ। नेति, पेतको उपदेश र मिलिन्द प्रश्न भनेर चाहिँ यो ग्रन्थहरूलाई पनि खुदक निकायमा नै समावेश गरिएको पाइन्छ। अब हुन त यो मिलिन्द प्रश्न भनेको चाहिँ भगवान बुद्धकै पालाको शिक्षा त होइन, तैपनि भगवान बुद्धकै शिक्षामा आधारित रहेको यो चाहिँ मिलिन्द र नागसेन भन्तेको हैन तपाईको चाहिँ एउटा धम्म साकच्छा भन्नु पर्ला। यो ग्रन्थलाई पनि असाध्यै महत्त्वपूर्णका रूपमा लिएको छ हैन। अब चाहिँ यो मिलिन्द प्रश्न पनि तपाईको खुदक निकाय अन्तर्गत नै समावेश गरिएको पाइन्छ तपाईको चाहिँ हैन। यद्यपि भगवान बुद्धको समय पछिको उपदेश नै हो यो। अब यो चाहिँ अरहन्त भइसकेको भन्तेले चाहिँ उपदेश गर्नु भएको हुनाले चाहिँ यो सारा तपाईको मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु हुँदाखेरि जति पनि उपदेशहरू दिनुभयो त्यो सबै उपदेशहरू चाहिँ भगवान बुद्धकै उपदेशलाई समेटेर यो नागसेन भन्तेले मिलिन्द राजाले यो उत्तर दिनुभएको प्रश्न उत्तरको यो ग्रन्थ हो। यो मिलिन्द प्रश्न भनेको असाध्यै महत्त्वपूर्ण छ, असाध्यै। अहिलेका मान्छेहरूको लागि त यो मिलिन्द प्रश्न त नपढे भएको छैन, अध्ययन गर्नै पर्छ। किन भन्दाखेरि हामीमा थुप्रै तपाईँको चाहिँ प्रश्नहरू हुन्छन् त हाम्रो हृदयमा, यो के भएको, यो के भएको, भगवान बुद्धले यसो भन्नुभएछ, भगवान बुद्धले उसो भन्नुभएछ, किन भन्नुभयो, के कारणले भन्नुभयो भन्ने जस्ता कुराहरू नि थुप्रै हाम्रो मनमा प्रश्नहरू छन् नि हैन। त्यो सबै प्रश्नहरू तपाईँले मिलिन्द प्रश्नहरू अध्ययन गर्दै जानुभयो भने तपाईँको प्रश्नहरू सबै हराएर जान्छ। किन भन्दाखेरि तपाईँको प्रश्नहरूको उत्तर त्यहाँ आउँछ के, त्यहाँ थुप्रै प्रश्नहरू तपाईँले गर्न नजानेका प्रश्नहरूको पनि उत्तर आउँछ त्यसमा।
मिलिन्द प्रश्न भनेको त्यस्तो हो। यो चाहिँ अनि पछि तपाईँको छैटौँ सङ्घायनमा म्यानमारबाट यो चाहिँ खुड्डको निकायमा यो चाहिँ समावेश गरिएको भयो। यो चाहिँ यसरी तपाईँको चाहिँ सूत्र पिटकमा थुप्रै ग्रन्थहरू छन्। अहिले हामीले देशना गर्ने, यो उपदेशहरू गर्ने, यो क्लासहरू लिने, यो प्राय गरेर चाहिँ यो सबै सूत्र पिटकको अन्तर्गत रहेका उपदेशहरू विषयहरूलाई हामीले चाहिँ यो वास्तवमा उपदेशहरू गर्ने, क्लासहरू लिने गरिरहेका हुन्छौँ क्या तपाईँको। अब हामीले त यो 21,000 धर्मस्कन्धभित्र नै हामीले प्राय गरेर यो सिकिरहेका हुन्छौँ, देशना गरिरहेका हुन्छौँ क्या। अर्को तपाईँको 21,000 धर्मस्कन्ध त बाँकी नै छ, जुन धर्मस्कन्ध त विनय पिटक अन्तर्गत छ। अब यो 21,000 धर्मस्कन्ध भनेको त भिक्षु भइसकेपछि, श्रमण भइसकेपछि, बुद्ध शासनमा प्रवेश गरिसकेपछि अध्ययन गर्ने विषयवस्तु भयो। 21,000 धर्मस्कन्ध भनेर विनय पिटकमा छ हैन। यो विनय पिटकमा पनि 5वटा ग्रन्थहरू त्यसमा उल्लेख पाइन्छ तपाईँको चाहिँ, जसलाई चाहिँ पाराजिका पाली भनेर छ, पाचतीय पाली भनेर छ, महावग्ग पाली भनेर छ, चुलवग्ग पाली भनेर छ, परिवार र पाली भनेर चाहिँ यो सबै श्रमण भिक्षुहरूको लागि बनाइएका नीति नियमका देशनाहरू हुन्। यिनीहरू चाहिँ सबै विनय पिटक अन्तर्गत रहेका 5वटा निकाय, 5वटा ग्रन्थहरू हैन। अनि पाराजिका पाली र तपाईँको पाचितीय पालीलाई चाहिँ सुत्त विभङ्ग भनेर भनिन्छ। अनि बाँकी रहेका 3वटा महावग्ग पाली, चुलवग्ग पाली, परिवार पालीलाई चाहिँ खण्डक भनेर भनिन्छ। यसरी विनय पिटकलाई चाहिँ सुत्त विभङ्ग र खण्डक भनेर दुई भागमा विभाजन गरिएको छ। तर दुई भागमा विभाजन गरिरहेको भए तापनि यो विनय पिटकमा चाहिँ 5वटै ग्रन्थहरू छन् हैन। अब यसमा चाहिँ थुप्रै पाराजिका पाली हैन, भिक्षुहरू भइसकेपछि कसरी चाहिँ बुद्ध शासनमा जीवित रहेर जीवित रहन सकिन्छ, मृत्युतुल्य कसरी हुन्छ भन्ने जस्ता कुराहरू नि तपाईँको चाहिँ। त्यसैले चाहिँ बुद्ध शासनमा कति श्रमणहरू तपाईँको चाहिँ धर्म विनय नीति नियमहरू पालना नगरिकन बसिराख्यो भने उनीहरू चाहिँ मृत्युतुल्य हुन्छ। तपाईँको शासनमा बसिरहे तापनि उनीहरूले शासनको लागि केही अभिवृद्धि पनि गर्न सक्दैन हैन, गर्दा पनि गर्दैनन्। अब तर कोही कोही अब श्रमण भिक्षुहरू शासनको लागि चाहिँ हैन तपाईँको चिरस्थायीको लागि मरिमेटिरहेको हुन्छ हैन। कहिलेकाहीँ चाहिँ यो धर्म विनयसँग सम्बन्धित भएका कुराहरू यो आउँछ, त्यसमा चाहिँ यो विनय पिटकमा आउँछ। तपाईँको कति श्रमण भिक्षुहरूले चाहिँ शासन चिरस्थायीको लागि कति योगदान गरिरहेको हुन्छ। अनि कति मान्छेहरूले त यसमा चाहिँ कस्तो छ भन्दाखेरि शासनलाई बिगार्नको निमित्त पनि पहिला पहिला भगवान बुद्धको समयकालमा नै तपाईँको बुद्ध शासनलाई दूषित बनाउने, बुद्ध शासनलाई चाहिँ अन्त गर्ने हैन, बुद्ध शासनमा चाहिँ अलिकति नराम्रा कुराहरू प्रवेश गराउनको निमित्त बाहिरबाट थुप्रै भिक्षु बन्न आएका थिए नि त त्यति बेला। उनीहरू साँच्चैकै भिक्षुहरू थिएनन्, उनीहरूको आशय पनि बुद्ध शासनलाई चिरस्थायी गर्ने पनि थिएन। तर उनीहरूको आशय के हो त भन्दाखेरि प्रवचित चाहिँ हुने, भित्र सबै बिगार्ने, अनि बुद्ध शासन नियम नीतिहरू बिगार्ने, नियम नीति पालन गरेकाहरूलाई पनि नियम नीति पालन गर्न नलगाउने, अनि बुद्ध शासनलाई लोभ गराउने, बुद्ध शासनमा त यो नराम्रा कुराहरूको हैन प्रवेश गराएर बिगार्ने, मानौ एउटा अलिकति नियत चाहिँ खराब राखेर बुद्ध शासनमा प्रवेश गराएकाहरू थुप्रै थिए नि तपाईँको बुद्धकालीन समयमा नै थियो तपाईँको चाहिँ हैन। त्यो हिसाबले पनि अब कोही भिक्षुहरू बुद्ध शासन चिरस्थायीको लागि मरिमेट्छन्, कोही कोही भिक्षुहरू चाहिँ बुद्ध शासन समाप्त पार्नको लागि मरिमेट्ने भिक्षुहरू पनि थिए त्यति बेला। जो भिक्षुहरू चाहिँ वास्तविक भिक्षुहरू थिएनन्, उनीहरू बाहिरका तीर्थङ्करहरू, परिव्राजकहरू हैन, तपाईँको चाहिँ निग्रन्थहरू, उनीहरूले शिक्षाबाट, ज्ञानबाट, अभ्यासबाट, धर्म कर्मबाट बुद्ध शासनलाई चाहिँ जित्न नसकेपछि अब भित्र प्रवेश गरेर बुद्ध शासनलाई चाहिँ निम्त्यान्न पार्ने हिसाबले भएकाहरू पनि छन् तपाईँको चाहिँ। त्यसैले चाहिँ तर कोही कोही चाहिँ छ नि तपाईँको बुद्ध शासन बिगार्ने भनेर आएर भित्र आउँदाखेरि कुनै कुनै भिक्षुहरू त साँच्चैकै भिक्षु भएर पनि गए, फर्किँदा पनि फर्केन हैन। त्यस्ता घटनाहरू पनि छन्। फेरि नियत चाहिँ खराब राखेर शासनमा प्रवेश गरेका थिए, तर शासनमा बस्दा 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 उनीहरूले चाहिँ सत्यलाई देखेर अनि साँच्चैकै बुद्ध शासन चिरस्थायीकै क्षेत्रमा लागेका भिक्षुहरू पनि थिए त्यति बेला। अब तपाईँको चाहिँ बुद्ध शासनमा हैन, अब त्यति बेलाको कुराहरू भिक्षुनीहरू पनि थिए नि त। त्यति बेला महिलाहरूलाई पनि प्रव्रजित गराउनु भएको थियो भगवान बुद्धले। अनि बाहिरबाट त्यो भिक्षुनीहरूलाई बिगार्नेको लागि पनि भिक्षु बनेर आएकाहरू कति छन् हैन, त्यस्ता घटनाहरू पनि छन् तपाईँको चाहिँ हैन। अब महिलाहरूलाई त त्यही भएर त बुद्ध शासनमा भिक्षुहरूले त्यो भिक्षुनीहरूलाई सुरक्षा दिनु पर्यो। अब भिक्षुहरू भन्दाखेरि पनि बुद्ध शासन चिरस्थायी गर्ने भिक्षुहरू हैन। अब बुद्ध शासनमा जसलाई पनि प्रव्रजित हुनको लागि स्वतन्त्रता छ, कुनै जात छैन हैन, कुनै ठुलो सानो छैन, उच नीच छैन हैन, सबैले आफ्नो इच्छा हैन श्रद्धा व्यक्त गर्यो भने बुद्ध शासनमा त प्रव्रजित हुन पाउँछ नि त हैन। त्यो हिसाबले चाहिँ कति तपाईँको चाहिँ भिक्षुनीहरूलाई नै बिगार्ने हिसाबले भिक्षु बनेर आएकाहरू पनि कति छन्, त्यस्तै भिक्षुनीहरू पनि छन्, शासन नै बिगार्ने भनेर भिक्षुहरूलाई नै बिगार्छु भनेर भएकाहरू पनि छन् हैन। अब त्यस्ता घटनाहरू त्यस्तै हुन्छ। यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको विनय पिटकमा थुप्रै आउँछ, थुप्रै आउँछ तपाईँको चाहिँ। ल अब तपाईँको बुद्ध शासनकै कालमा चाहिँ भिक्षुनीहरूलाई ठुलो चाहिँ तपाईँको भय अन्तराय आयो हैन। भिक्षुनीहरूलाई तपाईँको चाहिँ जबरजस्तीकरण गरिएका घटनाहरू पनि आए हैन, जबकि तपाईँको अरहन्त भइसकेका भिक्षुनीहरूलाई पनि भय अन्तराय आयो तपाईँको चाहिँ, त्यस्ता घटनाहरू पनि छन्। यो सबै आउँछ तपाईँको त यो विनय पिटकमा यस्ता यस्ता कुराहरू चाहिँ थुप्रै आउँछ। अब विनय पिटक राम्रोसँग बुझ्यो भने चाहिँ यो भिक्षु भिक्षुनी हैन, यो शासनको बारेमा, यो चिरस्थायीको बारेमा, भिक्षुनीहरू भिक्षुहरू सामनेरहरूको थुप्रै त्यो विनयहरू आउँदाखेरि चाहिँ बुद्ध शासन चिरस्थायीको लागि भगवान बुद्धले जुन बनाउनु भएको नीति नियम कति महत्त्वपूर्ण रहेछ, यसलाई चाहिँ कति पालना गर्नुपर्ने रहेछ, यो पालना गरिएन भने यो शासन चाहिँ तपाईँको परिहानि हुने रहेछ भन्ने कुराहरू त्यो विनय पिटक तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो, अध्ययन गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँको छर्लङ्गै हुन्छ तपाईँको। अब यो अध्ययन, यो पिटक अध्ययन नगरेकाहरूले त आफ्नै मनमारी मन कै हिसाबले मनमर्जी हिसाबले बुझ्ने खालेहरू पनि हुन्छन् हैन। अब शासनलाई राम्रोसँग बुझ्ने हो भने त विनय पिटकलाई पनि राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ भाइ, अनि मात्र थाहा हुन्छ त। तर त कहाँ थाहा हुन्छ त? यो अहिलेको आधुनिक समाजमा आधुनिक यो समयकाललाई मात्रै हामीले निहाल्ने अनि विनय पिटकलाई ननिहाल्ने हो भने त बुद्ध शासन त चिरस्थायी रहँदैन। ए स्वतन्त्रता चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भन्यो भने त नीति नियम पनि भएन भने त जस्तै तपाईँको चाहिँ आकाशमा उडिरहेको चङ्गा धरतीमा बसिएको मान्छेको लतैमा उसको चाहिँ सबै कुराहरू निर्धारण रहेको हुन्छ। अनि लताइले चाहिँ खोल्यो भने त्यो चङ्गा चाहिँ आकाशमा खुल्ला उडेर जान सक्छ। फेरि उसलाई चाहिँ फेरि तपाईँको चाहिँ लताइलाई चाहिँ बतार्यो भने त्यो चङ्गा फेरि नजिक आउँछ। अनि चङ्गाले चाहिँ म आकाशमा कस्तो मजाले उडिरहेको, यो लताइको बन्धनले गर्दाखेरि म आकाशमा खुल्ला रूपमा उड्न सकिएन भनेर सोध्छन् रे क्या। अनि धेरै भइसकेपछि लताइलाई उसले धेरै गुनासो गरिसकेपछि लौ न त लौ, अब तिमी चाहिँ अब साह्रै बन्धनमै भनेर भन्छौ भने तिमीलाई स्वतन्त्रता दिन्छु, म तिमीलाई बन्धनमा राख्दिनँ भनेर अब लताइले त्यो धागो चुडालिदियो, उसलाई स्वतन्त्रता दियो भने अब त्यो चङ्गा चाहिँ, चङ्गाको हालत के हुन्छ होला त? त्यो आकाशमा उडिरहन सक्ला त? अब त्यो चङ्गाको सुरक्षा हुन्छ होला त?
के त त्यो धागोले बाँडिरहेको, त्यो लताइमा बाँडिरहेको त्यो चङ्गाको लागि साँच्चैकै बन्धन हो त त्यो? तपाईँ आफै बुझ्नुहोस् त। अनि त्यो चङ्गाले त्यो लताइमा राखिएको धागोलाई बन्धन ठान्छ भने त्यो चङ्गालाई स्वतन्त्रता चाहिएको हो भने अब ल धागो त छोड्नु पर्यो। जब धागो छोडिन्छ नि त्यो चङ्गाको खैरियत छैन अब, हैन? जुन उसले बन्धन ठानिरहेको छ वास्तवमा उसको जीवन हो त्यो, त्यसको सुरक्षा हो, त्यसको आरक्षा हो भन्ने कुरा चङ्गाले बिर्सनुहुन्न कि, हैन? अब यो विनय पिटकमा पनि त्यस्ता कुराहरू आउँछन्। हामीले भगवान बुद्धले दिनुभएका जुन नीति नियमहरू छन्, अनुशासनहरू छन्, हैन, कतिलाई त त्यो बन्धन जस्तो पनि लाग्न सक्छ, तर वास्तवमा त्यो बन्धन होइन, त्यो त हाम्रो आरक्षा हो, सुरक्षा हो। त्यसलाई जति हामीले चाहिँ आदर गौरव गर्न सक्यौँ नि त्यति नै त्यसको जीवन सुरक्षित हुन्छ, त्यसको जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ। होइन मलाई त बन्धन भयो, यो नियम नीति धर्महरू, यो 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 विनय पिटकमा भएका नियम नीतिहरू भयो भनेर तपाईँ श्रमणहरूले त्यसरी जब सोच्न थाल्छ नि, अब उसको चाहिँ अन्त्य सुरु भयो भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। त्यसैले त होइन हो नाम शासन सायो भनेको छ। तपाईँले धर्म विनय पालन गर्नुभएको छ भने तपाईँमा शासन जीवित रहन्छ। अब तपाईँमा विनय धर्म नै छैन भने चाहिँ शासन पनि लोप भएर जान्छ। तपाईँ चाहिँ लास जस्तो हुन्छ, तपाईँको शासनभित्र चाहिँ लास जस्तो भएर आउँछ तपाईँ। त्यसैले चाहिँ चङ्गाले लतैको धागोलाई बन्धन मान्नु हुँदैन, हैन? त्यो धागो छरपो आकाशमा स्वतन्त्र रूपमा आकाशमा उड्न पाइरहेको हो, हैन? त्यही धागोलाई बन्धन भनेर चुडाल्न थाल्यो भने त चङ्गाको खैरियत छैन। चङ्गा त कता पुग्छ पुग्छ, तपाईँको हावाले कता लान्छ लान्छ। हो, यो विनय पिटक भनेको पनि त्यस्तो तपाईँको चाहिँ बुद्ध शासनमा विनय पिटक पनि श्रमणहरूको लागि, प्रव्रजितहरूको लागि एउटा प्राण नै हो। त्यो चाहिँ सुरक्षा हो, आरक्षा हो, त्यसलाई चाहिँ सिरोपर गर्नुपर्छ। प्रव्रजित भइसकेपछि तपाईँले सिरोपर गर्नै पर्छ, नगरी भएन। अब तपाईँ जिउने हो भने त प्राण त चाहियो नि, होइन र? अब तपाईँ शासनमा प्रव्रजित भयो भने त विनय त चाहियो नि। विनय नै छैन भने त तपाईँमा प्राणै रहेन नि त, शासनिक प्राण रहेन नि त। हो, यो विनय पिटकमा पनि कतिवटा धर्म स्कन्धहरू छन्, 21,000 धर्म स्कन्धहरू छन्, 21,000 धर्म स्कन्धहरू छन्। अब सूत्र पिटकमा जति धर्म स्कन्धहरू छन्, यो विनय पिटकमा पनि त्यत्तिकै धर्म स्कन्धहरू छन्। त्यसै विनय पिटक पनि धेरै ठुलो स्कन्ध हो तपाईँको, ठुलो ठुलो ग्रन्थ हो तपाईँको। अब सूत्र पिटक मैले भर्खरै तपाईँलाई भने नि कति ग्रन्थहरू त्यसमा समावेश छन्, होइन? त्यत्रो तपाईँको चाहिँ विषयवस्तुहरू त तपाईँको विनय पिटकमा। अब हुन त सूत्र पिटकमा पनि 5वटा निकायहरू छन् र विनय पिटकमा चाहिँ पालीहरू ग्रन्थहरू, होइन, 5वटै छन्, होइन? र त्यसपछि अर्को आउँछ अभिधर्म पिटक भनेर। अभिधर्म पिटक भनेको त अझै विशाल हो, त्यो त सागर समान हो त्यो त तपाईँको चाहिँ। यसमा चाहिँ 42,000 धर्म स्कन्धहरू त्यसमा समावेश गरेको पाइन्छ। तपाईँको चाहिँ सूत्र पिटक र विनय पिटकको एक मुस्त धर्म देशनाहरू ग्रन्थहरू चाहिँ यसको धर्म स्कन्धहरू चाहिँ अभिधर्म पिटकमा छ। यो त तपाईँको सागर समान विशाल ग्रन्थ हो यो त अभिधर्म पिटक भनेको त। यसमा त तपाईँको चित्त, चेतसिक, रूप, निर्वाणका कुराहरू, यसमा त बाबा तपाईँले अध्ययन गर्नुभएको छ भने अनि थाहा हुन्छ भगवान बुद्धको धर्म भनेको कति विशाल छ भन्ने कुरा। वैज्ञानिकहरूको भन्दा पनि वैज्ञानिक हो कि अभिधर्म भनेको त। अहिलेका वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेको छैन जुन कुरा भगवान बुद्धले 2500 2600 वर्ष अगाडि देशना गरिसक्नुभयो। विज्ञान सम्मत नै छ तपाईँको यो अभिधर्म पनि, तर विज्ञानले भेटाउन सकेको छैन। विज्ञान पनि अब आउँदैछ अभिधर्मको हिसाबले, ऊ पनि नजिक नजिक आउँदैछ, नजिक नजिक आउँदैछ, उसले पनि प्रयास गरिरहेको छ, होइन? धेरै कुराहरू विज्ञानले चाहिँ पहिला पत्ता लगाउन नसकेका कुराहरू अहिले पत्ता लगाइरहेको छ।
त अभिधर्मको हिसाबले भन्ने हो भने तपाईँको चित्तका कुराहरू नै पत्ता लगाउँछ उसले। अब विज्ञानले तपाईँको चित्तलाई मापन गर्ने, चित्तका कुराहरू बुझ्न सक्ने यस्ता कुराहरू त पत्ता लगाउन सकेको छैन। अब अभिधर्मले के त सम्म सिकाउँछ भन्दाखेरि तपाईँको जन्म र मृत्यु कसरी हुन्छ, कुन कारणले तपाईँको जन्म हुन्छ, कुन कारणले तपाईँको मृत्यु हुन्छ, कुन कारणले जन्म र मरणको निरन्तरता हुन्छ भन्ने कुराहरू प्रष्ट त्यसमा उल्लेख पाइन्छ कि तपाईँ यो चित्तको, चेतसिकको, रूपको, यो निर्वाणको स्वभाव कस्तो छ हैन, थुप्रै कुराहरू हैन। तपाईँको चाहिँ अभिधर्म पढ्यो भने त तपाईँले मान्छेहरूको अनुहार पढ्न सक्छ, मान्छेहरूको मनकै कुरा थाहा हुन्छ। तपाईँले यसो हेर्दै गयो भने त्यसमा विभिन्न प्रकारका मान्छेहरूको तपाईँको चाहिँ अब एक किसिमले त कहिलेकाहीँ चाहिँ अहिले त हाम्रो उसमा छ नि त ज्योतिषहरू भने जस्तो नि, तपाईँको त विभिन्न कुराहरू जान्नु सक्ने हुन्छ नि त। यो त ज्योतिषको पनि ज्योतिष हैन, डाक्टरको पनि डाक्टर, वैज्ञानिकहरूको पनि वैज्ञानिक। तपाईँको त अभिधर्म भनेको त असाध्यै गम्भीर, यो त विशाल समुद्र समान देशना हो तपाईँको। यसमा चाहिँ 7वटा ग्रन्थहरू छन् अभिधर्ममा चाहिँ हैन। धम्मसंगिनी भन्ने ग्रन्थ हुन्छ तपाईँको चाहिँ हैन, धर्मलाई चाहिँ तपाईँको विभाजित गरेर बताइएको, धर्मका कुराहरू बताइएको, विभङ्ग तपाईँको चाहिँ यो विभाजित गरेर बताइएका भनेर चाहिँ छ तपाईँको चाहिँ धम्मसंगिनी, विभङ्ग, धातु कथा, पुग्गल पञ्यति, कथावत्थु, यमकपाली, त्यसपछि पत्थान। यसरी 60वटा ग्रन्थहरू चाहिँ अभिधर्म पिटकमा समावेश गरिएको पाइन्छ। है असाध्यै गम्भीर, असाध्यै गम्भीर तपाईँको चाहिँ यो अब धम्मसंगिनी धर्मका विषयहरूको कुराहरू विभङ्ग त्यसमा विभाजन गरेर हैन देशना गरिएका कुराहरू, धातु कथाहरू, त्यस्तै पुगल पञ्यति व्यक्ति व्यक्ति मान्छेहरू कस्ता कस्ता प्रकारका हुन्छन् मान्छेहरू हैन। यो संसारमा मान्छेहरू त पुगल पञ्यति भनेको व्यक्तिहरूलाई जान्ने ज्ञान भएको शिक्षा के तपाईँलाई तपाईँको स्वभाव अनुसार तपाईँ कस्तो मान्छे भन्ने थाहा हुन्छ, तपाईँको चरित्रै थाहा हुन्छ, तपाईँको चाहिँ त्यस्तो हुन्छ तपाईँको चाहिँ। विभिन्न कथाहरू यमक पाली भनेर छ, पत्थान पाली, पत्थान त फेरि साह्रै गम्भीर छ हैन। यो त ज्ञानको तेज नै तपाईँको पत्थान हो क्या, पत्थान पाली भनेको त्यस्तो महत्त्वपूर्ण। यो धर्म, यो त्रिपिटकमा सबभन्दा महत्त्वपूर्ण ग्रन्थ नै पत्थान पाली हो। अब त्रिपिटकमा सबभन्दा महत्त्वपूर्ण पिटक चाहिँ अभिधर्म पिटक नै हो हैन। त्यो विशेष गम्भीर भएको हुनाले हैन, तर शासन चिरस्थायीको लागि चाहिँ विनय पिटक हो र व्यवहारिक जीवनलाई चाहिँ उत्कृष्ट बनाउनको निमित्त महत्त्वपूर्ण त फेरि सूत्र पिटक पनि छ। आफ्नो क्षेत्रमा आफ्नै हिसाबले महत्त्वपूर्ण छ। तर यहाँ पत्थान पाली चाहिँ ग्रन्थहरूमध्येमा सबभन्दा महत्त्वपूर्ण के हिसाबले भनिएको त भन्दाखेरि शासन चिरस्थायीको हिसाबले भन्न खोजेको। किन भन्दाखेरि यो बुद्ध शासन लोप भएर जाँदाखेरि त्रिपिटकमा सबभन्दा पहिला अभिधर्म पिटक लोप भएर जान्छ। तीनवटा पिटक छ नि त हैन, यो तीनवटा पिटकमा चाहिँ बिस्तारै यो चाहिँ धर्महरू लोप भएर जान्छ तपाईँको हैन। अनि धर्महरू लोप भएर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ यो त्रिपिटकमा अभिधर्म पिटक सबभन्दा पहिला लोप भएर जान्छ। अब सबभन्दा पहिला अभिधर्म पिटक लोप हुन्छ भन्दै गर्दाखेरि अभिधर्ममा त 60वटा ग्रन्थ छ, अनि 7वटा ग्रन्थहरूमध्येमा सबभन्दा पहिला लोप हुने ग्रन्थ भनेको चाहिँ पत्थान पाली। पत्थान पाली। त्यसैले पत्थान पाली भनेको त शासनको किल्ला नै हो के तपाईँको चाहिँ। त्यसैले तपाईँले पत्थान पाली तपाईँले अध्ययन गर्नुभयो, पत्थान पाली तपाईँ वाचन गर्नुभयो भने तपाईँले बुद्ध शासनको किल्लालाई बलियो बनाउनु भइरहेको छ। तपाईँले बुद्ध शासनलाई चिरस्थायी गरिरहनु भएको छ, सुरक्षा गरिरहनु भएको छ, आरक्षा गरिरहनु भएको छ। पत्थान पाली भनेको त्यस्तो महत्त्वपूर्ण छ तपाईँको चाहिँ पत्थान पाली भनेको हैन। त्यसैले चाहिँ हेतु पचयो आरमन पचयो भनेर तपाईँहरू पनि पढ्नुहुन्छ नि त हैन। यो पत्थान पालीको चाहिँ यो 24वटा कडीहरू शिरहरूलाई मात्र हामीले पढेको। हेतु हेतु सम्पयुक्त कानं धम्मानं तं समुत्थानानं च रूपानं हेतु पचयन पचयो आरमन पचयोति भनेर हामी पढ्छौँ नि हैन। यो पत्थान पाली।
यसको त गम्भीरता भनेको त बाबा अति गम्भीर छ नि पत्थान त। फेरि कति मान्छेले त नेपाली भाषा पढ्न मात्र आउँछ तर जान्दैन, त्यसको अर्थ भाव बुझ्दैन। तपाईँको चाहिँ पत्थान पाली भनेको त्यस्तो गम्भीर छ। त्यसैले बुद्ध शासनको किल्ला, बुद्ध शासनको एउटा चाहिँ तपाईँको चाहिँ आरक्षा दिने हो भने तपाईँले पत्थान पालीलाई वाचन गर्नुहोस्, दिनदिनै वाचन गर्नुहोस्। तपाईँको जीवनमा पनि आरक्षा मिल्छ, भय अन्तराय आउँदैन, रोग शोक आउँदैन, विभिन्न समस्याहरू समाधान भएर जान्छ, मन मस्तिष्क तपाईँको तकडा भएर आउँछ, सकारात्मक भएर आउँछ, हैन। तपाईँले आफ्नो जीवनलाई सुरक्षा दिनु पनि सक्नुहुन्छ। यो चाहिँ पत्थान पालीले भय अन्तराय डर त्रासहरू हटेर जान्छ। पत्थान पाली तपाईँ राति राति डराउनु भयो, निन्द्रा लागेन, सपनामा तर्सिन थाल्नुभयो, हैन। अब कुनै कामहरू गर्न लाग्दाखेरि तपाईँको मनमा मन नुग भारा भारा भयो, हैन। कुनै कुनै बेला हुन्छ नि त, अब काम त गर्नु नै पर्छ, तैपनि काम गर्ने समय आयो भने नुग, हैन, हृदय चाहिँ तपाईँको ढुक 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 भएर भित्रभित्र डर हुन्छ नि त। कतिलाई कुनै पनि काम गर्दाखेरि डर हुन्छ, हैन। अब कति मान्छेलाई चाहिँ अध्ययन गरिरहेका मान्छेहरूलाई जाँच दिनु पर्दाखेरि ढुक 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 हुन्छ। कति मान्छेलाई काम गरिरहेको बेलामा त्यो काम गर्दाखेरि चाहिँ धुक धुक हुन्छ। कति बेला तपाईँको चाहिँ अब बिरामीहरू हुन्छ, बिरामी भइरहेको बेलामा अनि उपचार त गर्नु पर्यो, हैन। अब डर भयो भने त गर्नु पर्यो, उपचार गर्दाखेरि मन पनि ढुक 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 हुन्छ कि तपाईँको। त्यस्तो बेलामा भयो, हैन। अब कहिलेकाहीँ तपाईँको अँध्यारोमा जानु पर्यो, ढुक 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 हुन्छ, हैन। कुनै बेलामा चाहिँ अब परिस्थिति सृजना हुन्छ नि त, ल अब यहाँ त परिस्थिति बिग्रियो, यो परिस्थितिले कस्तो मात्र समस्या निम्त्याउने होला भन्ने जस्तो लाग्छ, मनै ढुक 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 हुन्छ नि त। यस्ता यस्ता बेलामा कहिलेकाहीँ चाहिँ अनायासै कहिलेकाहीँ डर हुनुहुन्छ, त्रासहरू हुन्छ हामीलाई चाहिँ, हैन। कहिलेकाहीँ यो मनमा चाहिँ तपाईँको चाहिँ यो तनावहरू, हैन, निराशहरू, जस्तै तपाईँहरूको अहिलेको हिसाबबाट भन्ने हो भने तपाईँको एन्जाइटी, यो डिप्रेसन, हैन, यो वास्तवमा रोग त होइन यिनीहरू, तर यो सबैमा हुन्छ। एन्जाइटीहरू, डिप्रेसन भनेको सबैमा हुन्छ, तर बढी हुने कम हुने भन्नेहरू मात्रै हो हुन त, हैन। यस्तो बेलामा पनि तपाईँले पत्थान पालीहरू त्यसले के गर्छ त भन्दा त्यसलाई आरक्षा दिन्छ क्या तपाईँको चाहिँ। हो, यो सबैलाई आरक्षा दिने, शासनलाई आरक्षा दिन सक्ने यो पत्थान पाली भनेपछि तपाईँलाई आरक्षा दिने होइन, हैन। त्यसैले यो पत्थान पाली यो चाहिँ सातवटा ग्रन्थहरू मध्येमा पनि अभिधर्म लोप भएर जान्छ। यो शासन लोप भएर जाने क्रममा सुरुमा अभिधर्म लोप भएर जान्छ। अभिधर्ममा पनि सातवटा ग्रन्थहरू छन्, त्यो सातवटा ग्रन्थहरू मध्येमा पनि सबभन्दा पहिला लोप हुने भनेको पत्थान पाली। अहिले पत्थान पाली तपाईँले चाहिँ अध्ययन गरिरहनु भएको छ, वाचन गरिरहनु भएको छ भने शासन लोप भएर गएको छैन, अहिले पनि बाँकी छ भन्ने अर्थ हुन्छ। त्यसैले बर्मामा त यो पत्थान पाली त हरेक दिन बिहान बिहान त ओहो ठुल्ठुलो स्वरले तपाईँको माइक राखेर पत्थान पाली वाचन गरेर ल्याउँछ तपाईँको चाहिँ। बर्मामा धेरै पत्थान पाली वाचन गर्छन् तपाईँको। अभिधर्मको यो विशेष पत्थान पाली, हैन, तपाईँहरूले पनि गर्नु सक्नुपर्छ, हैन। भन्तेले त पहिला बर्मामा जाँदाखेरि हरेक दिन तपाईँको चाहिँ यो पत्थान पाली एकचोटि त पाठै गर्ने, हरेक दिन तपाईँको चाहिँ दिनको एकचोटि मात्रै, सकिन्छ भने कहिलेकाहीँ त दुईचोटिसम्म पनि, हैन, कहिलेकाहीँ तिनचोटिसम्म पनि गर्छु, तर एकचोटि कहिले पनि नटुटाउने। सानो हुन्छ त्यो पाली, हैन, त्यसलाई चाहिँ अध्ययन गर्ने क्या दिनदिनै त त्यो कति मिनट लाग्छ त भन्दाखेरि धेरै समय त लाग्दैन तपाईँको, बिस्तारै पढ्यो भने चाहिँ वार्र पढ्यो भने त चाँडै सकिन्छ, हैन। त्यो वार्र पढेर पनि अब सकाउनेहरू पनि छन्। अब स्पष्ट रूपले पढ्न सक्यो भने त वार्र पढ्दाखेरि पनि केही त फरक नपर्ला, हैन। तर त्यसलाई चाहिँ अलिकति राम्रोसँग पढ्ने हो भने चाहिँ अलिकति आधा घन्टा समय त लाग्छ भने ए त्यो पढ्ने पाली हो, हैन। हेतु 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 सम्पयुक्तकानं धम्मानं तं समुत्थानानं च रूपानं हेतु पचयन पचयो पर्दैन, धेरै राम्रो हो। यसरी अभिधर्ममा 7वटा ग्रन्थहरू समावेश गरिएको छ भने यी 7वटा ग्रन्थहरूमा जम्मा जम्मी कतिवटा धर्मस्कन्धहरू समावेश छन् त भन्दाखेरि 42,000 धर्मस्कन्धहरू समावेश छन्। तपाईँको कम्ता धर्मस्कन्धहरू हुनु 42,000 धर्मस्कन्ध भने कम हो र तपाईँको एउटा अभिधर्म पिटकमा मात्रै 42,000। अब हामीले अभिधर्म भनेको त अध्ययनै गर्दैन तपाईँको चाहिँ।
42,000 धर्मस्कन्ध त एक ठाउँमा राखेर हामीले अरू स्कन्धहरू हामीले चाहिँ देशनाहरू हामीले सिकेको जस्तो भयो। अब विनय पिटक पनि हामी अध्ययन गर्नु 21,000 धर्मस्कन्ध त्यो पनि हामी गृहस्थहरूले त्यो खासै त्यो अध्ययन पनि गर्दैनन्। अब बाँकी रहेको 21,000 धर्मस्कन्ध सूत्र पिटकको हो। सूत्र पिटकको अलिकति हामी गृहस्थीहरूले अलिकति अध्ययन गरिरहेको, तर भिक्षुहरूले चाहिँ यो सबै अध्ययन, विनय पिटक पनि अध्ययन गर्नै पर्यो, सूत्र पिटक त गर्नै पर्यो, विनय पिटक त फेरि बुद्ध शासनमा प्रवचित भएपछि अध्ययन गर्नै पर्यो। अब विशेष प्रकारको धर्म भनेर चाहिँ तपाईँको चाहिँ अभिधर्मलाई चाहिँ विशेष प्रकारले चाहिँ यो अध्ययन गर्नै पर्छ तपाईँको चाहिँ, होइन। अब हामीले पनि समय सापेक्ष मिलाएर भगवान बुद्धका धर्महरूलाई साँच्चैकै आदर गौरव राखेर हामीले सिक्दै जाने बुझ्दै जाने हो भने यसरी चाहिँ तपाईँको त्रिपिटकको बारेमा बुझिराख्नुपर्छ। अनि आफूलाई चाहिने धर्म चाहिँ कहाँ छ त भन्दाखेरि कुन पिटकमा छ भन्ने थाहा हुन्छ ठ्याक्कै। ए मलाई व्यवहारिक जीवनको शिक्षा चाहियो, ए म सूत्र पिटकमा जान्छु। सूत्र पिटकमा पनि ठुलो सानो होइन मजौला खाले सूत्रहरू कहाँ हेर्नु पर्यो, ए संयुक्त निकाय, ए दीर्घ निकाय, मध्यम निकाय, ए यो विभिन्न किसिमका धर्म स्कन्धहरूलाई हेर्नु पर्यो भने खुद्दक निकायमा, होइन। अब तपाईँले चाहिँ अब भगवान बुद्धका पहिलाका जन्मका कुराहरू ल जातकमा जाउँ, ए भगवान बुद्धको वंशको कुरामा बुद्ध वंशतिर जाउँ, होइन। यसरी यसरी चाहिँ होइन पुण्यका कुराहरूबाट कस्तो कस्तो फल पायो, ए विमानवत्थु, पाप कर्म गरेर कस्तो कस्तो विपाकहरू भोग्नु पर्यो, ए प्रेतवत्थुमा जाउँ भनेर तपाईँले सिक्नु पायो नि त। त्यसैले आज तपाईँहरूलाई चाहिँ सरसर्ती यो त्रिपिटकको बारेमा परिचयात्मक देशना तपाईँहरूलाई सुनाए। तपाईँले बहुश्रुत अवश्य पनि लिनुभयो भन्ने चाहिँ मानेको छु, ठानेको छु। सबैले त्रिपिटकको बारेमा बुझ्न सकोस्, जान्न सकोस् र अरूलाई पनि बुझाउन सकोस्, होइन। भगवान बुद्धका ग्रन्थहरू यस्तो यस्तो छ है भनेर तपाईँहरूले बुझाउन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। 9 पनि बजिसकेको छ, नागिसकेको रहेछ ल। र केही उपासक उपासिकाहरूको आज साधु अनुमोदन पनि गर्नु बाँकी छ, त्यसैले साधु अनुमोदन गर्नेतिर लागौँ। र यो मङ्सिर महिनाको मासिक सदस्यता धर्मदान त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर इन्दिरा कंसाकार, इभा कंसाकार, शोभा तुलाधर गरेर रु 3000 मङ्सिर महिनाको मासिक सदस्यता धर्मदान व्यक्त गरी पठाउनु भएको छ। र इन्दिरा कंसाकार उहाँको परिवारहरू हाम्रो चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ विभिन्न तरिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा चाहिँ साथ सहयोग दिइरहनु भएको छ। हाम्रो यो इन्दिरा कंसाकार उपासिकाले त भगवान प्रतिमा पनि दान गर्नुभएको छ, होइन। यहाँ बाहिर यहाँ राखिरहने थियो, अहिले उता कार्यक्रमको लागि मैले उता लगेको हुनाले चाहिँ, होइन। उहाँहरूलाई त धेरै धेरै साधुवाद छ। इन्दिरा, इभा र शोभा होइन उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ यो आज कति कति यो त भइसक्यो। एकजना हाम्रो उपासक हुनुहुन्छ, हाम्रो चाहिँ यो अर्जुन लिम्बू, उहाँले चाहिँ हरेक दिन जसो उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। र आज पनि उहाँले रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। पुण्य पारमी बल हरेक जन्ममा सधैँ बढाउन सकिरहौँ भनेर चाहिँ उहाँले चाहिँ यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको रहेछ, होइन। यसरी नै पुण्य पारमिताहरू बढाउनको निमित्त बल मिलोस्, हौसला प्रेरणा मिलोस् भन्ने हिसाबले यो दानको आनुभावले उहाँले चाहिँ यो आशिका गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै साधुवाद छ है। अर्जुन लिम्बू हाल चाहिँ युके। त्यस्तै गरी यहाँ चाहिँ अरू उपासक उपासिकाहरूको पनि यहाँ चाहिँ यहाँ छुट्ला भनेर ल आजको लागि यति नै गरौँ, पुण्यानुमोदन नै गरौँ है। केही तपाईँको छुटपुट छ भने पनि भन्तेले अवश्य पनि खबर गर्नु होला।
ल, आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपोटीको महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डित व्यवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बित्दै जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे हो। सबैले त्रिपिटकको बारेमा राम्रोसँग जानी बुझी लिन सकोस् र जीवनमा पुण्य आर्जन गर्न सकोस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ पुण्य अनुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र उपासक उपासिकाहरूलाई हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र नियमित रूपमा निर्माणका कार्यहरू चाहिँ अगाडि बढिरहेकै छ। तपाईहरुलाई जानकारीको लागि हामीले चाहिँ अब फिनिसिङ कार्यहरू करिब करिब सकिन सकिन लागिसकेको छ हैन। दुई तल्ला फिनिसिङ हाम्रो चाहिँ अझै तल्लाहरू थपिँदै जानुपर्छ हैन। र अहिले विभिन्न व्यक्तित्वहरूले, श्रद्धावान दाताहरूले, मनकारी दानी दाताहरूले विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहनु भएको छ हैन। विशेष गरेर तपाईहरुले पनि पुण्य सञ्चय गर्न चाहनुहुने, पुण्यवान हुन चाहने व्यक्तिहरूले चाहिँ विभिन्न क्षेत्रमा तपाईहरुले पनि श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ हैन। अब हाम्रो चाहिँ ध्यान केन्द्रमा तपाईको चाहिँ कोठा दान गर्नेहरू पनि छन्, शौचालय दान गर्नेहरू पनि छन्, पिल्लर दान गर्नेहरू पनि छन्, झ्यालहरू ढोकाहरू दान गर्नेहरू पनि छन् हैन, भगवान बुद्धको प्रतिमा दान गर्नेहरू पनि छन्, चैत्य दान गर्ने पनि छन् हैन, स्तूपा दान गर्नेहरू पनि छन्। तपाईको विभिन्न किसिमले दान गरेर पुण्य सञ्चय गर्दै आउनुभएका पनि छन्। अब मासिक सदस्यता धर्मदान, वार्षिक सदस्यता धर्मदान, आफ्नो जन्मदिन उपलक्ष्यमा पनि विशेष प्रकारका दानहरू पनि गर्दै आउनुभएको छ। र अहिले हाम्रो चाहिँ अब योगीहरूको लागि अब जस्तै धम्महल दान गर्ने हो भने पनि धर्महलको लागि आवश्यक खर्च हामी नै बेहोर्छौँ भनेर श्रद्धा दान व्यक्त गर्दा पनि भयो। अब भान्सा हैन, तपाईको चाहिँ भान्सा दान गर्न पनि हुन मिल्छ कतिलाई चाहिँ। अनि त्यसपछि तपाईको चाहिँ योगीहरू चाहिँ को लागि चाहिँ अब खाटहरू दान, खाटहरू पनि थुप्रो चाहिन्छ, 50-60 वटा भन्दा पनि त बढी अहिले नै चाहिन्छ। हाम्रो 120 जति योगीहरूलाई हैन गर्न मिलाइराख्दा पनि राम्रो हुन्छ। त्यो खाट दान गर्ने हो भने पनि चाहिन्छ। एउटा एउटा खाटको पुरै तपाईको सेटमा तपाईको रु 25,000 छ, पिल्लरको 50,000 छ, अनि तपाईको चाहिँ टोयलेटको 2 लाख छ, कोठाको 10 लाख छ। अब तपाईको हल जति दान गर्ने, अब तपाईले चाहिँ होइन अब म चाहिँ बिहारको लागि चाहिँ म यस्तो यस्तो उपलक्ष्यमा उद्देश्य राखेर यति दान गर्छु भनेर दान गरेर पनि भयो। हामीले चाहिँ एउटा चाहिँ यो ध्यान केन्द्र निर्माण भनेको यो सारा जगत उद्धारको लागि हो हैन, सबैको हित सुखको लागि हो, तपाईको लागि पनि हो, तपाईको सन्ततिको लागि पनि हो हैन। चारै दिशाबाट आउने भगवान बुद्धको शिक्षा धारण गरेर जीवन धन्य बनाउन चाहने सबैको लागि हो। त्यसैले चाहिँ यस्तो ठुलो हैन महाअभियान कुशल पुण्य कार्यमा हामी पनि सहभागी हुन सक्यौँ भने हामीले पनि थुप्रै महान पुण्य सम्पादन गर्न सकिन्छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ आखिरमा हामीले चाहिँ यो जीवनमा अन्तत हाम्रो लागि पुण्य नै एउटा आधार हो हैन। तपाई हामीले चाहिँ थोपा थोपा मिलाएर बनाएको त्यो ध्यान केन्द्र पछि हामी त्यहाँ गएर यसो हेर्दाखेरि कति आनन्द आउँछ होला, कति खुसी हुन्छ होला हैन। भन्टे त गइरहेको छु, आनन्द आउँछ हैन। जे होस् सबैको साथ सहयोगले यसरी निर्माण भइरहेको छ हैन। यो जगत उद्धारको लागि यो त ध्यान केन्द्र त अवश्य पनि चाहिन्छ। अनि चाहिँ भगवान बुद्धको मार्गहरू अपनाउने यो स्थान, अभ्यास गर्ने, धर्मको अभ्यास गर्ने थलोको रूपमा हामीले ध्यान केन्द्र हैन, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र हैन, त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेर निर्माण गरिरहेका छौँ हैन। सबैले साथ सहयोग दिइरहनु भएको छ, अझै हाम्रो सकिएको छैन। हामीलाई सबैको साथ सहयोग निरन्तर चाहिएको छ। त्यसैले चाहिँ पुनः एकपल्ट सबैलाई श्रद्धा दान व्यक्त गरी पुण्य सञ्चय गरी पुण्यवान बन्नुहोस् भन्ने आह्वान गर्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।